तपाईँको गिटहब प्रोफाइलले तपाईँको फर्स्ट IT जबको इन्ट्री की हुन सक्छ। Did you know that धेरै कम्पनीजहरूले रेजुमे भन्दा पनि डेभलपरको गिटहब हेरेर डिसिजन गर्छन्? Now just imagine, दुईजना क्यान्डिडेट इन्टरभ्यूमा गएको छ फर the same position. दुइटैको resume similar पनि छ, तर एकजनाको चाहिँ गिटहब स्ट्रङ छ। Now you guess who gets the job. Here are five GitHub tips to land your first job in Nepal. Tip number one, random रेपोजहरू नहाल्नुहोस्। Showcase your best of the best projects. Tip number two, every प्रोजेक्टमा clearly readme file लेख्नुहोस्। प्रोजेक्ट के हो, कसरी रन गर्ने, के टेक्नोलोजिजहरू युज भयो, सबै क्लियरली एक्सप्लेन गरिदिनुहोस्। टिप नम्बर थ्री, रेगुलर कमिट गर्नुहोस्। एक्टिभ गिटहब प्रोफाइलले तपाईँ कन्सिस्टेन्ट डेभलपर हो भनेर चाहिँ देखाउँछ। Tip number four, real world project बनाउनुहोस्। For example, portfolio website, dashboards or somewhat small एप्सले पनि काम गर्छ। Tip number five, profile clean र प्रोफेसनल बनाउनुहोस्। प्रोफाइल डिस्क्रिप्सन, पिन्ड प्रोजेक्ट्स अनि अर्गनाइज रिपोज। रिमेम्बर, गिटहब तपाईँको डेभलपर पोर्टफोलियो हो। माइन्ड राइजर्सको चाहिँ IT कोर्सेसहरू सकिसके पछाडि तपाईँलाई हामी यसरी नै सानोतिनो सानोतिनो कुरामा हेल्प गरेर तपाईँको first internship or job land गर्न हेल्प पनि गर्छौँ। For more information, type the word interested down in the comment section and I'll inbox you more details. See you at Mindrisers.